माहौल तात्तिँदै गइरहेको अवस्था छ पहाडमा। अनि यो चुनावको बेलामा चाहिँ विभिन्न राजनैतिक दलहरू जनताको अघि विभिन्न मुद्दाहरू लिएर आउँछन्। त्यही चुनावमा आउने मुद्दाहरू चाहिँ जनतालाई दिग्भ्रमित बनाउने, जनतालाई खालि भोटको लागि मात्रै प्रयोग गर्ने खालको मुद्दाहरू आउँछन्। त्यो मध्ये हामीले 15 वर्षदेखि 3 पल्ट जुन चाहिँ सांसद चुनाव जिताएर पठाएका छौँ, भारतीय जनता पार्टीले पनि अहिले फेरि पहाडमा विभिन्न ठाउँमा उहाँहरूको सभाहरू गरिरहेको छ। त हामी के भन्न चाहन्छौँ भने चुनावमा जानु अगाडि राजनैतिक दलले आफ्नो प्रोग्रेस रिपोर्ट लिएर जानुपर्छ। अनि भाजपासँग कस्तो प्रोग्रेस रिपोर्ट छ त्यो देखाएर चाहिँ अब चुनावमा जानुपर्ने। जहिले पनि आश्वासनमा चाहिँ हुँदैन, जहिले पनि म यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ हुँदैन। किनभने जसवन्त सिंहको पालोदेखि जसवन्त सिंहलाई जितायौँ 2004 सालमा, 2009 सालमा आलुवालियाले जित्यो, त्यस पश्चात 2019मा राजु विष्टज्यूले जित्नुभयो। यहाँ हाम्रो के विडम्बना छ भने पहाडबाट जसले पनि जितेर गएका छन् उहाँहरू पछि गएर ठुल्ठुलो ओहदामा पुग्नुभएको छ। पहाडको भोटले एसएस आलुवालिया त मन्त्रीसम्म बने, केन्द्रीय मन्त्री बने, अनि अहिले राजु विष्टज्यू राष्ट्रिय प्रवक्ता भएका छन्। तर त्यो भोट हाल्ने जनताको आश्वासन, दिएको आश्वासन, त्यो भोट हाल्ने जनताले देखेको सपनालाई उनीहरूले साकार बनाउन सकेको छैन। र यो पालि इलेक्सनमा जानुभन्दा अगाडि जुन चुनावको प्रचार गर्दैछ, अब उनीहरूले प्रोग्रेस रिपोर्ट देखाउनुपर्छ, जनताको लागि के गरेका छन्, जनताको लागि कुन उपलब्धि भारतीय जनता पार्टीले ल्याएको छ, त्यो चाहिँ स्पष्ट रूपले उहाँहरूले राख्नुपर्छ। उहाँहरूले दिएको आश्वासन खोइ, प्रधानमन्त्रीले देखेको हो गोर्खाहरूको सपना, गोर्खाको सपना मेरा सपना भन्ने प्रधानमन्त्री कहिले बिउजन्छ? सुतिरहने सपनै मात्रै देखिरहने हाम्रो सोझो प्रश्न छ। अनि भारतीय जनता पार्टीले प्रमिस गरेको कुराहरू, वादा गरेको कुराहरू कहिले पुरा हुन्छ? 11वटा जातलाई जनजातिको मर्यादा दिन्छु भनेर प्रत्येकपल्टको चुनावमा भन्यो, यो पालि पनि भन्दैछ, कहिले हुन्छ? 11वटा जातले जनजातिको मर्यादा कहिले पाउँछ? यो हाम्रो प्रश्न छ। खोइ कहाँ कहिले दिन्छ? किनभने यो त आजको भोलि भइहाल्छ भनेर हिजो अस्ति मात्रै पनि सिचुएसनलाई साम्य बनाउनुको लागि राजु विष्टज्यूले यसरी भन्नुभएको थियो कि यो 11वटा जनजाति चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन र 11वटा जनजाति चाहिँ विधानसभा चुनावको अगाडि नै हुन्छ भनेर भनेको थियो, अहिले गएर 24मा हुन्छ भनेर भन्दैछ। यसरी कुरा फेर्ने नेतालाई कहिलेसम्म जनताले पत्याउने? यो चाहिँ जनतासँग पनि एउटा प्रश्न छ। अनि हामी भारतीय जनता पार्टीलाई भन्छौँ, खोइ सेन्ट्रल युनिभर्सिटी दार्जिलिङ र सेन्ट्रल युनिभर्सिटी केन्द्रीय विश्वविद्यालय पाउँछ भनेर भनेको थियो नि, खोइ कहाँ बन्यो केन्द्रीय विश्वविद्यालय? कहाँ बनिएको छ त्यो देखाउन्। पहाडको कतिजना नानीहरूले केन्द्रीय विश्वविद्यालयमा पढ्न पाइरहेछ त्यो देखाउन्। स्मार्ट सिटी बनाउने भारतीय जनता पार्टीले दार्जिलिङको संसदीय क्षेत्रमा कहाँ बनायो स्मार्ट सिटी? दार्जिलिङ एउटा हेरिटेज सिटी हो, यसलाई स्मार्ट सिटीमा किन कन्भर्ट गर्न सकेन? दार्जिलिङको कुनै पनि क्षेत्रमा स्मार्ट सिटी किन बनाउन सकेन? अनि प्रमिस गरेको एउटै पनि कुराहरू आजसम्म पुरा गरेको छैन। आज हामी वर्ष गन्ती गऱ्यौँ भने 12 वर्ष भएछ, भारतीय जनता पार्टीको पछि हिँडेको 12 वर्ष भयो। अनि हाम्रो जतिजना पनि यस क्षेत्रबाट भारतीय जनता पार्टी गर्दैछन्, पहिले त उहाँहरू गठबन्धनमा रहेर भारतीय जनता पार्टीको गुणगान गाए, अहिले सोझै उहाँहरू भारतीय जनता पार्टीमा गएका छन्। उहाँहरूले जनतालाई के भन्नुहुँदैछ भने अब चाहिँ पक्का हुन्छ भनेर भन्दैछ। हाम्रोमा त उखानै छ नि, 12 वर्षमा उन्यु फुल्यो भने त्यसले दुर्गन्धै फैलाउँछ भनेर। अनि हामीलाई विश्वास छ कि 12 वर्षमा उन्यु फुल्यो नै भने पनि दुर्गन्ध नै फैलाउँछ, यसले सुगन्ध चाहिँ फैलाउँदैन। त्यसले गर्दाखेरि भारतीय जनता पार्टी हाम्रो लागि घातक छ। भारतीय जनता पार्टीले गोर्खाहरूलाई न्याय दिन सक्दैन, गोर्खाहरूको गार्जेन भएर उभिन सक्दैन। किनभने गृहमन्त्री अमित शाह कालिम्पोङ आउँदाखेरि उहाँले भन्नुभएको थियो कि म चाहिँ चट्टान भएर उभिएको हुन्छु भनेर, गोर्खालाई पर्दा चट्टान भएर उभिएको हुन्छु भनेर। तर लगत्तै पछाडि एनआरसी लगाइयो। एनआरसी लाग्दाखेरि आसामको गोर्खाहरूले दुःख पाए, एनआरसीको लिस्टमा आसामको गोर्खाहरू छुटे, उहाँहरू अनागरिक बन्यो। त्यति बेला भारतीय जनता पार्टीका लिडरहरू अगाडि आएर कुरा गर्न सकेन। आज पनि बङ्गालमा पनि भारतीय जनता पार्टीले यदि सत्तामा ल्यायो भने भोलिको दिनमा एनआरसीले हामीलाई दैलोमा पर्खेर बसेको छ। अनि एनआरसीबाट खाँटी नागरिक भारतीय गोर्खाहरूलाई बचाउनको लागि अहिलेसम्म के गरेको छ, यो कुरा चाहिँ स्पष्ट रूपले भन्नुपर्छ। किनभने हामीसँग तपाईँलाई थाहा छ कि हामीसँग 80% भन्दा बढी मानिसहरू जमिन छैन, उहाँहरूको भूमिहीन छ। अनि उनीहरूको लागि के हुन्छ, उनीहरूको प्रोटेक्सनको लागि के गर्छ, त्यो स्पष्ट रूपले कुरा राख्नुपर्छ। होइन भने चाहिँ हामीलाई एनआरसीले पनि दैलोमा पर्खेर बसेको अवस्था, यो सङ्कटमय अवस्था छ। जनताले यति बेला एकदमै बुझ्नुपर्छ। अहिले घर गाउँतिर जुन प्रकारले मानिसहरूले कतिजनाले दिग्भ्रमित पार्नको लागि योपालि त बीजेपी, योपालि त बीजेपी भनेर भनिरहेछ। मान्छेले पनि योपालि बीजेपी भन्नेहरूलाई पनि हाम्रो प्रश्न छ, योपालि बीजेपी होइन, योपालि बीजेपी भयो भने हामी जसरी आज बसिरहेको छौँ, शान्ति छ पहाडमा, सब प्रकारको धर्म, सब प्रकारको मानिसहरू, जात जातिहरू हामी मिलेर बसेका छौँ। हामी त पर्वहरू पनि सामूहिक रूपले मनाउँछौँ। यहाँनिर क्रिस्चियन र हिन्दूको बिचमा कुनै द्वन्द्व छैन, यहाँनिर मुस्लिम र हिन्दूको बिचमा कुनै द्वन्द्व छैन, यहाँनिर बुद्धिस्ट र हिन्दूको बिचमा कुनै द्वन्द्व छैन। तर भोलिको दिनमा हाम्रो सामाजिक जुन श्रृङ्खला छ, सामाजिक रूपले हामी जसरी मिलेर बसेका छौँ, एक अर्कामा हाम्रो साँठगाँठ छ। आजको दिनसम्म हामीले सबै पर्वहरू पनि सामूहिक रूपले मनाएका छौँ, कुनै पनि धर्मलाई हामीले छुट्याएका छैनौँ। अनि यो जुन चाहिँ हाम्रो परापूर्वदेखि मिलेर बसेको जुन चाहिँ हाम्रो गठबन्धन छ, त्यसमा पनि बाधा पुग्ने सम्भावनाहरू छ। त्यसले गर्दाखेरि हामी आवेशमा आएर हामीले नसोचिकन यस्तो निर्णय लिनु चाहिँ सठिक हुँदैन। हामीले पहाडलाई बचाउने निर्णय लिनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। अनि अब आजसम्म हामी खेताला भयौँ, आजसम्म हामीले कहिले राज्यको पार्टीलाई सघायौँ, कहिले केन्द्रको पार्टीलाई सघायौँ। यसपल्ट चाहिँ हामी आफ्नो बलबुतामा उठ्नुपर्छ। क्षेत्रीय राजनैतिक दललाई हामीले बचाउनुपर्छ। हाम्रो क्षेत्रीयता जबसम्म बाँच्छ तबसम्म हाम्रो माग मर्यादाहरू बाँचेको हुन्छ। हामी क्षेत्रीयता गुमायौँ, हामीले आफ्नो हकको लागि क्षेत्रीयतामा हामी उभिन सकेनौँ भने हाम्रो हक अधिकारहरू पनि मेटेर जान्छ। भोलिको दिनमा हामीमाथि चढाइ गर्छ, हाम्रो मागहरूमाथि चढाइ गर्छ। त्यहाँदेखि गभर्मेन्टलाई हामीले सिधासिधी कुराहरू राख्ने नसक्ने वञ्चित गराउँछ। यो अधिकारदेखि पनि हामीलाई वञ्चित, माग्ने अधिकारदेखि पनि वञ्चित गराउने षड्यन्त्र भारतीय जनता पार्टीले गरिरहेको छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। आज त हामीले भन्छ नि हाम्रो मागको लागि गरेको होइन, हाम्रो माग अधिकारको लागि भारतीय जनता पार्टी होइन। भोलिको दिनमा भारतीय जनता पार्टी हामीले केन्द्रमा त बनायौँ अनि राज्यमा पनि बनायौँ भने भोलि हाम्रो माग माग्ने अधिकार पनि हामीबाट हटेर जान्छ। हामीलाई त माग माग्नु सक्ने क्वालिफिकेसन छ कि छैन भन्ने कुराहरू हामीहरू अगाडि ल्याउँछ। एनआरसीले त्यही कुरा बताउँछ, नागरिक हो कि होइन भन्ने प्रश्नहरू अगाडि ल्याउँछ। त्यति बेला हामीलाई झन् मुस्किल पारेको हुन्छ। यो पार्टीले हामीलाई न्याय दिएर माग पुरा गर्छ भन्ने होइन, हामीलाई माग माग्ने वैध छ कि छैन त्यो सङ्कटमा लान सक्छ भन्ने यो कुरा बुझ्ने हामी सबैलाई आह्वान गर्न चाहन्छौँ।